मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 50।
ए दाइ।
हजुर।
खै त यहाँ जेरीपुरी आएन त।
आउँछ हेम भाइ, जेरी दुईटा पुरी चारटा भने होइन?
हो हो दाइ हो।
अब जेरी चाहिँ दुईटा रे।
अहिले अरू मगाइदिउँला नि, कस्तो खानु पर्यो हो तिमीलाई?
होइन, तपाईँको कुरा नि बुझि नसक्नु छ। मन लाग्यो बेला कति खान सक्या भन्नुहुन्छ, मन नलागे बेला खा कि खा भनेर दिक्क लगाउनुहुन्छ। हामी पञ्चरात पुर्याएर आउँदा
उहिलेको कुरा खुइले नानी, एकपल्ट के कर गरेर खुवाएको थिएँ, आजसम्म त्यही कुरा।
त्यो बेला चाहिँ कर गर्न हुने, आज चाहिँ खान्छु भन्दा नि
त्यो बेला त तिमी नयाँ नयाँ थियो हौ, अब भात राम्ररी खाँदैन थियो, लाज र अप्ठ्यारोले नखा होला भनेर कर गरे नि।
होला नि, म जान्दिनँ र। त्यो बेला म राम्री भएर माया गरे। एकछिन टाढा आउँदा छटपटाएर कस्तो गर्नुहुन्थ्यो, के खान्छेस् के लाउँछेस् सोध्या सोधे। अहिले त नराम्री भएर त होला नि।
मैले माया नगरे भन्छु, अरू कसले माया गरेर यस्तो बनायो त तिमीलाई? भन त, म बाहेक यस्तो माया गर्ने को छ त्यस्तो?
छे,
ल भाइ।
दाइ अर्को तिनवटा जेरी नि दिनुहोस् है।
हुन्छ।
कस्तो तातो।
बिस्तारै खाऊ पोल्ला कि म खुवाइदिउँ?
पर्दैन, अरूले हेरिरहेछन्।
हेरेर के भयो त, अर्का स्वास्नीलाई खुवाउनु ला हो र। चिया नि खान्छौ?
खान मन छैन। यो दाइको पसल कस्तो चलेको है?
अरूले नै चल्या हो, यहाँबाट अन्त कहाँ कहाँ लैजान्छन्।
तपाईँ कहिले विदेश जाने भन्नुहुन्थ्यो, कहिले मध्यनगर जाने भन्नुहुन्थ्यो, गरे त यहाँ नि हुने रहेछ नि।
सबैलाई यस्तो हुन्छ भन्ने छ र? दाइको त ऊ बेलादेखिको पुरानो पसल भएर चल्या हो, नत्र यहाँ अन्त खुलेका जेरी मिठाई पसल घाटामा गएर सबै बन्द भइसक्यो।
मध्यनगरमा चाहिँ सजिलो हुन्छ होला नि।
मध्यनगर जान पाए के के पो हुन्थ्यो, खुट्टा ठनक्कै भइहाल्यो।
अब पट्टी खोलिहाल्यो, गयो भइहाल्यो नि। बस चढ्न धेरै टाढो जानु पर्दैन, त्यहीँ लागिरहेछ।
भन्ने बित्तिकै जान पाइने भए भए त के थियो। जे होस् यत्तिका महिना त्यो भुत्ते प्लास्टर लाएर हिँड्दा सकस भएको थियो, आज बल्ल हाई सन्चो भएको छ मलाई।
यसपल्ट चाहिँ तपाईँको पट्टी खोल्ने न्युमा मेरो नि जचाइयो। आमाले पो के भन्नुहुने हो?
अनि किन भन्नु पर्यो त आमालाई?
अनि थाहा पायो भने त?
केही भन्नुहुन्न, पहिलेका मान्छे त्यस्तै हुन् के, सकेसम्म अस्पताल जान नपरोस् भन्छन्।
नाति भनेपछि हुरुक्कै हुनुभएको छ, उहाँलाई अस्पताल आएर केही हुन्छ कि भन्ने डर छ।
यसो भनेर अस्पतालै नआएर हुन्छ त?
तैपनि आमाले चित्त दुखाउनु होला कि?
छोडिदेऊ क्या, उहाँको बानी नै त्यस्तै हो। उता त्रिवेणी टारको त्यो मन्दिरमा आफ्नै हातले छिडी बनाउनु भएछ, त्यसरी छिडी बनायो भने त छोरा नै हुन्छ अरे।
खै
के ओठ लेप्र्यायो नि त्यस्तरी?
अस्ति तपाईँ गएपछि मलाई कसरी भूत लाउनु भयो?
के अरे तिमीलाई आमाले भूत लगाएको रे?
हो नि,
अनि तिमीले के भनिदेऊ र त्यस्तो?
तपाईँले नातिको रहर गर्नु भएको छ, तर मलाई त यसपल्ट नै छोरी नै हुन्छ जस्तो लाग्छ भनेको।
अनि तिमी चाहिँ के के नचाहिने कुरा गरिदिरहेको त? उहाँले हाम्रो छोरा होस् भनेर गर्ने र सक्ने जति सबै धर्म कर्म गर्नुभएको छ, त्यस्तो भनिदिने हो त?
पेटभित्र छोरा नै हुन्छ भन्ने आमालाई के थाहा? मेसिन हो र?
मेसिनलाई थाहा हुन्छ भनेर कसले भन्यो तिमीलाई?
सुनेको थिएँ, यहाँ नि छ रे त्यो मेसिन त। मैले डाक्टरलाई छोराछोरी के छ हेर्न मन लागेको छ भने त किन हेर्न पर्यो भनेर हकारे।
अरूले त हेर्ने गरेको छ भन्छन् नि त।
मैले भने त हो नि, अन्त गर्ला यहाँ त गर्दैन रे।
त्यो डाक्टर धेरै असल छन् रे, ठिकै भने होलान्। ल ल तरकारी पोखियो, पख पख मसँग रुमाल छ, ल लिऊ।
साँच्ची मैले सोध्छु भन्दा भन्दै बिर्सेछु, तपाईँले खल्तीमा के राखेको? भुक्क उठिरहेछ त।
ए यो केही होइन,
के नभई त्यसै भुक्क उठ्छ त? खै खै हेरौँ।
केही होइन के, तिमीलाई चाहिँदैन, कन्डम हो।
कन्डम? अनि म पाउने भएको बेला तपाईँलाई किन चाहियो नि यतिका कन्डम?
यो अफिसमा स्टाफहरूको युनिटी नै छैन र।
के भने?
युनिटी क्या? युनिटी।
त्यो मुखको आलु निलेर त कुरा गर।
तातो।
अरूले खाइदिएला जस्तरी खानुपर्छ त। के भन्दै थिएँ?
हाम्रो अफिसको स्टाफहरू भनेको नि सबै आफ्नै तालमा छन् यार।
भयो चाहिँ के?
ब्याक टु the point, तिमी जाने कि नजाने?
कहाँ?
तिमी पनि अरू जस्तो नहौ न, 5 चोटि भनिसक्यो होला तिमीलाई।
त्यही तिहार रिट्रिट। खै अब लान त अफिसले नै लानुपर्ने हो।
लान्छ अब अफिसले। यसपालिको दसैँ बोनस त चेट पारिदियो।
त्यही भएर हो धेरैले जानलाई नि जाँगर नदेखाएको।
अफिसले केही गरेन भनेर फेस्टिभलमा सेलिब्रेटै नगर्ने, त्यति साह्रो चुइया पनि नबनाउन यार तिमी।
जे पाए त्यहीँ। कति उठाउने भने अरे?
2500 पर पर्सन।
अलिक धेरै भएन र भने।
बढी भए फिर्ता गरिदिउँला नि त।
ल 500 फिर्ता ल्याऊ।
यति पैसा दिनलाई पनि।
अँ भन्ने बित्तिकै पैसा आउनलाई म चाहिँ एटिएम मेसिन हो र कि तिमीलाई चाहिँ स्यालेरी लास्ट विक नै दिएको थिएँ?
मैले त हालेको छैन नि, पहिले अरूबाट उठाउने हो अनि हेरौँला।
हेरौँला रे, को रहेछ चुइया?
जे होस् तिमीबाट बोनी चाहिँ भयो। त्यो बुढाहरूसँग कसरी उठाउने हो?
खै देलान र?
के दिएनन् भने हामी नै हालेर लगिदिने हो कि क्या?
त्यही बाँकी छ।
अरूसँग त माग्न पनि सजिलो। त्यो त्रिलोचन बुढाले चाहिँ लास्टै ऱ्याक गर्छ नि यार क्वेसन सोधेर।
तिनको त अनुहार हेर्न पनि मन छैन।
फेरि केही गरेर
बाँकी नै के छ र? उपासनाले अफिसलाई घाटा लगाएको भएर सबै स्टाफको दसैँ बोनस क्यान्सल भएको कुरा सुनाउँदै हिँड्छ रे।
मलाई पनि गफ त सुनाउँदै थिए हिजो।
मेरो बारेमा
ए होइन, भेटवाल सरको नयाँ काण्डको बारेमा।
कस्तो काण्ड?
भेटवाल सरको वाइफ बेहोस भएर हस्पिटलमा राखेको थियो नि।
थाहा छ त्यो त।
त्रिलोचन सरले भनेको भेटवाल सरले कुटेर त्यस्तो भएको रे।
त्यति साह्रो त गरेन होला।
खै हिजो समिता र मलाई टप सिक्रेट भनेर सुनाएका थिए।
तिनको टप सिक्रेट पनि कति हुने रहेछ। अनि त्यो समिता चाहिँ के भएको? अचेल हामीसँग खाजा नै खान नहुने जस्तो गर्छ।
फुर्सद हुनु पऱ्यो नि म्याडमलाई। भेटवाल सर अफिस नआउँदा फाइल नै बोकेर घर हस्पिटल जानुपर्ने रे।
कहीँ नसुनेको पिएको काम हाम्रै अफिसमा हुँदो रहेछ। अच्छा, आज अलिक छिटो निस्कनु छ।
ए एकछिन बस न। ए भर्खर 1:50 त भयो, टाइम छ त हौ, एकछिन बस न।
रसिक, यो सुद्धा आज थर्ड टाइम भयो तिमीले नयाँ घडी देखाउने बहाना बनाएको।
ओफो, अहिले त होइन के, सिरियस कुरा छ हौ।
के हुन्छ र तिम्रो सिरियस कुरा? अफिसमा यसको चक्कर त्योसँग चल्यो, हिजोको म्याचमा 3वटा छक्का हाने, अफिसको गसिप के?
प्रभातलाई हिजो जिममा भेटेको थिएँ। लगभग 3-4 महिना पछाडि एक्कासी हिजो आयो।
ए
तिमीसँग बिचमा केही कुरा भएको थिएन? उसको बुवा बितेको कुरा थाहा थिएन?
सुनेको थिएँ,
अनि त्यस्तो बेलामा पनि भेट्न गएनौ?
कल गरेको थिएँ, फोन स्विच अफ थियो।
ए मलाई त केही नै थाहा थिएन।
पहिलेदेखि नै किडनीको समस्या थियो।
अति नै बोर भएछ उसलाई पनि। बुवाको डेथ, त्यसमाथि जब पनि छैन।
जब चाहिँ किन छोडेको रे नि?
निकालिदिएका नि, लिभ धेरै भयो अरे, अनि कोर्स पनि टाइममा कम्प्लिट गर्न सकेनछ। तिम्रो कुरा पनि गरेको थियो, सोध्दै थियो अफिसमा उपासनाको के कस्तो चल्दैछ भनेर।
कस्तो कुरा? ए
मैले त त्रिलोचन सरले गरेको घोटाला, तिमी फसेको, डाँडा गाउँ जानु परेको सबै भनिदिएँ।
त्यो सबै त किन भनिराख्नु पर्थ्यो र?
तिमीसँग चित्त पनि दुखाउँदै थियो।
किन?
अब फोनमा त रेस्पोन्ड गर्दैन थियो अरे, फेसबुकमा पनि ब्लक गर्यो भनेर।
लाइफमै बाटो ब्लक भइसकेपछि अरू ठाउँमा भेटिराखेर के काम भन्ने सोचेर नि।
तर सिरियसली उपासना, जसरी प्रभातले तिम्रो कुरा गर्दै थियो, I think उसले तिमीलाई यो बिच धेरै नै मिस गरेको छ।
मेरो सानो बाबु त कस्तो मजाले सुतेको लु हेर। होइन, बाबुलाई एक्लै पिँढीमा छोडेर अम्बा टिप्न जानुभयो कि क्या हो?
अनि अम्बा टिप्न नि सँगै लिएर जानु त। समीक्षा नानी पनि। ए लिनु त, अम्बा कस्तो पाकेको रहेछ।
खै यो लिनुहोस् त पुवा।
के हो र यो पुवा?
अँ भाउजू, यही पुर्याउन आएकी म, आमाले तपाईँको लागि बनाइदिनु भयो।
हत्तेरी, दुःख नगर्नु भए हुन्थ्यो नि।
किन र?
पुवा त मलाई खासै रुच्दैन के समीक्षा नानी।
चाहिने कुरा त के मनपर्छ र भाउजू तपाईँलाई? वा आमाले तपाईँको लागि भनेर सुप चम्सुर के के हालेर पकाउनु भयो हो। अब आमाकै लागि भयो नि खाइदिनु, आफ्नो लागि नभए नि।
कति बाटी हुनुहुन्छ है समीक्षा नानी।
अनि के त, उहाँ आमाले भन्नुभयो यस्तो खानेकुराले त बच्चालाई दुध नै आउँछ रे, तागत नै दिन्छ रे।
हुन त होला नानी।
होला मात्र होइन, हो के भाउजू? अनि तपाईँ चाहिँ किन नखानु भयो? ए यो लिनु त, मजाले पाकेछ।
भो म त नखाने नानी, अघि एउटा खाएको जम्मै दाँतमा अड्केर।
काँचो खानु भयो होला, अलिक पाकेको खानुपर्छ क्या, फाइदै गर्छ यसले। अनि भाउजू, बाबु उठ्ने बेला भएन, कस्तो काखमा लिन मलाई छ।
भर्खरै हो सुतेको। त्यही सुतेपछि यसो लुगा सुकाउन भनेर गएको थिएँ, अम्बा पाकेको देखेर टिप्न मन लाग्यो।
हेर्नु न भाउजू, बाबु त हाँसी पो रहेछ, कस्तो माया लाग्दो अनुहार के।
तपाईँ आएको थाहा पाएर होला नि।
साँच्ची हिजो आज त बाबु ठ्याक्कै तपाईँ जस्तो देखिन थालेछ नि।
हो र, तपाईँको दाइ जस्तो कति नै देखिँदैन हो।
अह, दाइ जस्तो त छैन, ठ्याक्कै तपाईँ जस्तै छ। खाने मुख हेर्नु त कस्तो छुपुक्कको, ठुलो भएपछि त तपाईँ जस्तै राम्रो हुन्छ होला है।
खै नानी, बरु दाइ जस्तै भइदिएको भए हुन्थ्यो, किन म जस्तो हुनु पर्यो होला।
छोरा त आमातिरै गएको राम्रो रे त रश्मि भाउजू।
तपाईँले सुन्नु भएन काइली काकीको कुरा? अशोकको बच्चा पनि होइन कि के हो भनेर मेरो मनै अमिलो पार्नुभयो।
हाँ भाउजू, त्यो काइली काकीको कुरा सुनेर नि हुन्छ त।
तैपनि त्यो कुराले साह्रै नरमाइलो लागिरहेछ।
काइली काकी त जे नि भन्नुहुन्छ, चाहिने नचाहिने कुरा।
किन त्यस्तो कुरा गर्नुभयो होला है?
ह्या छोडिदिनु के भाउजू त्यस्ता कुरा।
तपाईँको दाइले नि काइली काकीको जस्तै कुरा गर्नुभयो भने मेरो के हाल होला भन्नु त समीक्षा नानी। उहाँले पनि फेसबुकमा फोटो हेरेर अहिलेसम्म केही भन्नुभएको छैन।
अँ, फोटो हेरेर नि केही भन्नु भएन, भ्याउनु भएन होला नि।
त्यति कुरा पनि नभ्याउने हुन्छ र लाइक पनि गर्नुभएको छैन। बाबुको माया नै लाग्दैन कि क्या हो तपाईँको दाइलाई?
त्यस्तो चाहिँ होइन होला।
हुन त पहिले बच्चा पाउने भनेदेखि नै खुसी हुनुहुन्न थियो।
त्यो त हो, तर भाउजू सब ठिक हुन्छ के, चिन्ता नगर्नु न।
खै नानी, कुनै बेला त बेकार बच्चा जन्माएछु जस्तो लाग्छ।
छि, के भन्नुभयो होला, पाप पनि लाग्ला है।
के गर्नु त नानी, आफ्नै लोग्नेलाई चित्त नबुझेपछि त्यो काइली काकीले त भन्ने नै भयो नि।
भयो भयो, यस्तो नाना थरी कुरा नसोच्नु। दाइ पक्कै काम कुराले बिजी हुनुहुन्छ होला, फुर्सद भएपछि त फोन गरिहाल्नुहुन्छ नि।
यत्रो दिन भइसक्यो।
पिर नगर्नु भाउजू, म पनि फेसबुकमा मेसेज गर्छु दाइलाई। अनि ठुली आमा खोइ त भाउजू?
घिउ लिन जानुभएछ गाउँमा, खै कसकोमा बनाइदिन लाउनु भएको थियो रे।
ए ल ल ल, टन्न घिउ खाएर बलियो हुनु अब।
मैले त पर्दैन त्यस्तो चिल्लो खान्न भनेको, आफै हिँड्नुभयो।
भाउजूले माया गर्नुहुन्छ क्या हाम्रो ठुली आमाले। अब बाबुले आची गरे जस्तो छ, कस्तो गनायो।
गनाएर नानी, पछि बिहे गरेर आफ्नै बच्चा भयो भने त बसाउँछ होला है।
ह्या खालि जिस्काउनुहुन्छ भाउजू। म त आज।
एकछिन है समीक्षा नानी, तपाईँको दाइको फोन।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले जुनीमायालाई मन पराउने व्यक्तिको नाम के हो भनेर सोधेका थियौं। जवाफ दिनुहुने श्रोतालाई धेरै धेरै धन्यवाद। सही जवाफ हो सुकमान। धेरै श्रोतामध्ये हामीले गोला प्रथा गर्दा विजेता छानिनु भएको छ पोरनमान मगर। उहाँ अहिले मलेसियामा हुनुहुन्छ।
उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। यो रिचार्ज हामी पोरन्जीले इच्छाएको व्यक्तिलाई पठाउनेछौँ।
र यो हप्ताको लागि प्रश्न छ, त्रिलोचनले काम गर्ने अफिसको हाकिमको नाम के हो?
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट अर्को अङ्कमा।